संसदको बर्खे अधिवेशन सुरु भएदेखि प्रतिनिधि सभाको बैठक बस्न सकेको छैन। यसको मुख्य कारण हो गृहमन्त्री रमेश लेखक। भिजिट भिसा प्रकरणमा नाम जोडिएपछि उनको राजीनामा माग गर्दै संसदमा निरन्तर अवरोध भइरहेको छ। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति माग गरेका छन्। सत्तापक्ष भने छानबिन समिति गठन गर्नै नसकिने अडानमा छ। संसदको मुली को भनेर देखाउन खोज्दा दुवै पक्षको चेपुवामा परेको छ जननिर्वाचित प्रतिनिधि सभा। सार्वजनिक पदमा रहँदा कुनै सक्षम निकायले छानबिन गर्नुपर्ने अवस्था आएमा पद छाड्नुपर्छ भन्दै तत्त्व ज्ञान बाँड्दै हिँड्ने गृहमन्त्री अहिले चुपचाप छन्। लाग्छ नैतिकताको उपदेश अरूका लागि मात्रै हो। भिजिट भिसामा खाडी र युरोप जान सेटिङ गरेर मानव तस्करी हुने गरेको तथ्य केही समय पहिले मात्रै बाहिर आएको थियो। यो प्रकरणमा गृह मन्त्रालयको सचिवालय पनि मुछिएको छ। यही विषयलाई लिएर अख्तियारले विमानस्थल अध्यागमन कार्यालयमा छापा समेत मारेर अध्यागमन कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराई सहितका 4 जनालाई नियन्त्रणमा लिई सोधपुछ गर्यो। गृह मन्त्रालय मातहतको अध्यागमन विभागका तत्कालीन प्रमुख सहसचिव सुरेश पन्थीलाई सरुवा भएको 4 महिना नपुग्दै गृहमन्त्री लेखकले असोज 23मा मन्त्रालय तानेर तीर्थ भट्टराईलाई पठाएका थिए। अख्तियारले अपरेसन चलाउन लागेको थाहा पाएका गृहमन्त्रीले छापा मार्नु एक दिन पहिले मात्रै भट्टराईलाई पुनः सरुवा गरेर मन्त्रालय ल्याउन खोजेका पनि थिए। लेखकले अध्यागमनमा भिजिट भिसाबाट हुने मानव तस्करीसँग जोडेर आफू विरुद्ध नियोजित र षड्यन्त्र भइरहेको गुनासो गर्न भ्याएका छन्। प्रतिपक्षीले प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने माग सत्ता पक्षले नमान्दासम्म संसद नचल्ने अवस्था आएको हो। विश्लेषकहरू पनि सत्ता पक्षले प्रतिपक्षलाई पेलेर जान खोजेपछि संसद अवरोधको विकल्प नभएको तर यो हदसम्म जानु दुवै पक्षका लागि राम्रो नभएको बताउने गरेका छन्।
राज्य सत्ताले प्रतिपक्षको कुरा सुनेन भने अथवा सुन्ने चाहिँ चेष्टा गरेन, सुन्नै चाहेन, डिसमिस गरेर चाहिँ अब अगाडि बढ्ने हिसाब किताबले अगाडि बढेको खण्डमा प्रतिपक्षहरूले संसद अवरुद्ध गरेर विरोध गर्ने एउटा यो विश्वव्यापी मान्यता चाहिँ हो। एडभान्स डेमोक्रेसीमा पनि यो हुन्छ, तर यति साह्रो चाहिँ अन्त चाहिँ हुँदैन। सत्ता पक्षले सधैँ नै अब पेलेर जाने हिसाब किताबले पनि अगाडि बढेको छ। पटक पटक अब हाम्रोमा सांसदहरू चाहिँ अवरुद्ध भएको छ। यो 35 वर्षको इतिहासमा यो त अब कति छ कति होइन, 6 महिना 7 महिना कति 9 महिनासम्म पनि कुनै बेला एमाले संसद अवरुद्ध गरेको उदाहरण पनि छ। एकचोटि 57 दिनसम्म कन्टिन्यू गरेको उदाहरण पनि छ, होइन। अब यो चाहिँ राज्य सत्ताले अथवा सत्ता पक्षले यो कुरा सुनिदिनुपर्छ अथवा दोहोरो संवादबाट त्यसलाई चाहिँ जुन समस्या आएको छ दोहोरो संवादबाट त्यसलाई चाहिँ समाधान गर्ने एउटा परिपाटीको चाहिँ विकास भइ नसकेको अवस्था, संसदीय व्यवस्थामा अभ्यस्त भएको हाम्रो 35-36 वर्ष भइसके पनि त्यो अनुसार चाहिँ हामी चल्न नसकेको अवस्था, होइन। त्यो किसिमको एउटा राजनीतिक संस्कार चाहिँ हामीले चाहिँ विकास नगरिसकेको एउटा यो त्यो कुराको चाहिँ परिणाम हो कि भन्ने चाहिँ मलाई लाग्छ।
अहिलेको अवस्थामा गृहमन्त्री लेखकले राजीनामा दिनु नै उचित हुने अधिकांशको ठम्याइ छ। मानव तस्करीको जस्तो गम्भीर आरोपमा त नैतिकताको आधारमा राजीनामा दिन नसके पार्टीले नै फिर्ता बोलाउनु पर्ने र त्यो पनि हुन नसके प्रधानमन्त्रीले नै पदमुक्त गर्नुपर्ने विश्लेषकहरूको भनाइ छ।
एउटा सामान्य एउटा नैतिक प्रश्न आउँदा समेत सत्ताबाट बाहिरिनुपर्ने चाहिँ लोकतन्त्रको चाहिँ अभ्यास हो। बेलायत जस्तो मुलुकमा 5 मिनट मिटिङमा आउनलाई ढिलो हुँदाखेरि राजीनामा गरेको उदाहरणहरू छन्, होइन। यत्रो ठुलो चाहिँ आरोप लागेको छ, मान्छे बेचेको आरोप लागेको छ, सेटिङ गरेको आरोप लागेको छ। उहाँको नेतृत्वमा तलदेखि माथिसम्म मुछिएको अवस्था छ, मान्छे बेचेको छन्, केही कर्मचारीहरू त्यसका पार्टकै मान्छेहरू भित्र रिमान्डमा चाहिँ अब पक्राउ परिसकेको अवस्था छ, बयानमा चाहिँ पोलेको अवस्था छ गृहमन्त्रीलाई, होइन। यो जतिको ठुलो नैतिक सङ्कट के हुनसक्छ? यो नैतिक सङ्कट पनि हो, कानुनी सङ्कट पनि हो। कानुनी चाहिँ कस्तो भन्दाखेरि यसले चाहिँ अनुसन्धानको डिमान्ड गर्छ, होइन। अनुसन्धान गरेर सत्य तथ्य के हो त त्यो फ्याक्टलाई चाहिँ इस्टाब्लिस गरेर अनि बाहिर ल्याउनुपर्छ, अनि मात्रै उहाँले चाहिँ क्लिन चिट पाउनुहुन्छ, उहाँले क्लिन चिट लिनुपर्छ। र अहिलेको शर्त भनेको चाहिँ राजीनामा चाहिँ फर्स्ट कन्डिसन हो।
भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न गृहमन्त्री लेखकले खुल्ला चुनौती दिइरहेका छन्, तर पनि छानबिन समिति गठन गरेर मार्ग प्रशस्त गर्न भने तयार छैनन्। यसले नेपालको राजनीतिक तथा लोकतान्त्रिक संस्कार कुन खालको हो भन्ने प्रश्न खडा भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।